छ यो पठेङ्ग्रीको मासु चाहिँ दुध बसाउने हो। मासु पाक्यो। अनि अब चाहिँ यो छ हाम्रो अर्ग्यानिक काटकुट गर्दैछ। यो चाहिँ धनियाँको धुलोलाई चाहिँ सानो ग्यास बनाएर आएको छु। किसमिस मात्र भएर कलर होइन, पिठो चाहिँ थोरै भयो।
मुकबाङ जस्तै भयो। लु यसरी गर्ने।
ए चेस पनि ल। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि बिहान बिहानै ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आजको मौसम यस्तो छ हाम्रोतिर चाहिँ, हाम्रो होइन सबैतिर नै हिजो अस्तिदेखिको पानी परिरहेछ, घाम पनि लागेको छैन। हिजो त लागेन पनि, आज चाहिँ लाग्छ कि। अनि मैले चाहिँ औँसीको भिडियो चाहिँ ढिलो हालेकोमा हजुरहरूसँग क्षमा माग्न चाहन्छु। अनि अब जहिले 7 बजी अपलोड गर्ने अब गर्थेँ नि त मैले भिडियो। अनि त्यो दिन चाहिँ अब औँसीको भिडियो चाहिँ उयो बेलुका ठुलो उयो गडाङ गुडुङ आयो, हावापानी आएर चाहिँ लाइन थिएन नि त हाम्रोतिर। अनि भरे झन् एक बज्नु आधातिर चाहिँ लाइन आयो होला। अनि त्यही भएर चाहिँ अब त्यो भिडियो के गर्नु गर्नुभयो, सबै रेडी गरिसकेको त थियो। अब त्यो अलिकति मात्रै बाँकी थियो नि त। अनि त्यहाँबाट ढिलो भयो भने मैले पोस्ट गर्दै, अनि हजुरहरूले साथ दिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यही भएर लाइन पनि थिएन। अनि त्यो भिडियो पोस्ट गरेर लाइन चार्ज मोबाइलमा चार्ज पनि थिएन नि त मेरो। अनि त्यहाँबाट लाइन आउँदा चार्ज गर्दा भिडियो अपलोड गर्दा अनि हिजो चाहिँ भिडियो बनाउनु ढिलो भयो। त्यही भएर मैले चाहिँ हिजो पनि भिडियो बनाइनँ। अनि सो आज चाहिँ बिहान बिहानै भिडियो बनाउँदैछु। अनि आज चाहिँ अब खै के गरिन्छ त्यो पनि थाहा चाहिँ छैन, र पनि अब यसो खानासाना बिहानै अब अहिले कति 7:30 भइसकेको छ। अनि खाना बनाउनु पर्ने हुन्छ। आज राति पनि हेर्नु न पानी परेछ, यस्तो चिसो भइरहेको छ, लुगाहरू पनि सुक्नु दिएकै छैन। अनि हाम्रोतिर चाहिँ अनि अब पानी धेरै ठुलो आएपछि चाहिँ त्यो कुवाको पानी हो नि त, त्यही भएर धमिलो भइहाल्छ नि त पानी चाहिँ। अनि हिजो 2 दिन पछाडि आज पानी आइरहेछ, तर सानो अलिक खासै सङ्लो पनि छैन पानी चाहिँ। अब त्यस्तो पनि के लुगा धुनुपर्ने हुन्छ। अनि त्यही भएर मैले ड्रममा पानी हालिरहेको छु। अनि ल साथीहरू, अहिले चाहिँ म अब खाना बनाउँदै हजुरहरूलाई म देखाउँछु। मासु पकाउने अनि मैले चाहिँ हिजो काटी धोई गरेर राखेको। म चाहिँ प्रायः मासु अब धोएर पकाउँछु नि त। अनि यहाँनिर छ यो पठेङ्ग्रीको मासु गाउँमा काटेको, यहाँ टक्क पकाउनुको लागि कन्ती बसिरहेको छु। अनि सुरुमा चाहिँ मनतातो पानी खाँदैछु। अनि यहाँ छ चामल भिजाएको। अनि यो मुन्टा र लट्टे नि मैले हिजो टक्कसँगले धोई पखाली गरेर राखेको छु। अनि म चाहिँ हिजो रेडी गरेर आएको थिएँ नि त मासुहरू अनि सागहरू सबै, अहिले टक टक पकाउनु मात्र बाँकी छ। अनि चस्मा चाहिँ लाएर भने हेर्नु कस्तो आँखा पोल्छ नि त, र पनि लाउँदा लाउँदा चाहिँ यस्तोहरू दुख्छ नि त मेरो। अनि त्यही भएर लाउँदिनँ प्रायः चाहिँ, अब लाउनु चाहिँ पर्ने हो नफुकालिकन र अनि सक्सक्स लाग्छ क्या मलाई चाहिँ। अनि आँखा अति पोलेपछि चाहिँ फेरि लगाइहाल्छु। अनि यस्तो छ साथीहरू, बिहानदेखिको स्टार्टिङ चाहिँ यस्तो छ। चाहिँ मसला पनि पिनेर ल्याइसकेँ, बाहिर छ नि त सिलौटो राखेको। अनि यहाँनिर दुध पनि ठिक्क आइपुग्यो। अब चाहिँ चिया पकाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ आँसुले ल्याइदिनुहुन्छ नि त दुध, अनि अलिक ढिलो ल्याउनुहुन्छ नि त, झन् 7 बज्न आधा ल्याउनुहुन्छ जहिले। अनि त्यही भएर अरू बेला त घाम फेरि टिलिलिली लागिहालेको हुन्छ, घाम लाग्दा चाहिँ म खाँदिनँ। आज चाहिँ अलिक मौसम चिसो चिसो छ नि त, अनि त्यही भएर चाहिँ चिया बनाएर खान आँट्दैछु। अनि यहाँनिर छ मासु, अहिले यो पठेङ्ग्रीको मासु, बोकाको मासुहरू त अब गाउँमा त्यति काटिरहँदैन नि त, कहिले कहिले काट्छ नि त। अनि त्यही भएर चाहिँ मिठो हुन्छ यो पठेङ्ग्री चाहिँ। अनि म चाहिँ प्रायः जस्तो पठेङ्ग्रीको मासु चाहिँ कन्तीमै पकाउँछु, खसीको बजारबाट ल्याएको खसीकोहरू चाहिँ कुकरमा पकाउँछु। अब पठेङ्ग्रीको त अलिक कलिलो हुन्छ नि त, अनि त्यही भएर चाहिँ म चाहिँ कन्तीमै पकाउँछु, मिठो पनि हुन्छ। अनि यहाँ चाहिँ दुध बसाउने हो। यो चाहिँ एक पावा दुध है साथीहरू। आँसुले धेरै दिनुहुन्छ नि त दुधहरू, सबैलाई नै एक पावा दुध अनि टन्नै हुन्छ नि। मैले त चिया त यो त कति कप हुन्छ हुन्छ मलाई त, तर नानीलाई पनि हो। फुलचुङ्गेले त्यति खाँदैन, तर मै चिया प्रायः खाएरै सकाइहाल्छु दुध चाहिँ। ल साथीहरू, मेरो चाहिँ मासु पाक्यो। अनि अब चाहिँ यहाँ झोल लाउनु पर्ने छ। अनि मलाई त्यस्तो त्यो भित्रै यहाँ ठिक्क तलहरूको बहिनी आएछ कि, अनि मलाई चाहिँ पठिङ्ग्रेको मासु खसी बोकामा चाहिँ झोल लाएर खानु मिठो लाग्छ नि त। अनि त्यही भएर अब यो सबै मरमसला टमाटर सबै पाक्यो। अब झोल हल्का लाएर चाहिँ खाने हो, दाल नबनाएको। अनि यहाँनिर खाना पनि पाकिसक्यो। अनि यहाँनिर चाहिँ अब साग पकाउनु बाँकी छ। यहाँनिर लाउनु पर्ने हुन्छ झोल। धनियाँ पनि सिद्धिरहेछ साथीहरू। धनियाँ लाउनु पाउँदाखेरि कति मिठो बास्ना आउँथ्यो होला। अब यो मासुभन्दा झोल सुप मिठो हुन्छ नि त, त्यही भएर मैले चाहिँ अलिक लगाएको झोल। भरे छोराले नै यो झोलै मात्र खान्छ। लसुन फुर्याउने अनि हरियो खोर्सानी फुर्याउने हो। यो छ हाम्रो अर्ग्यानिक साग। म त हातले लगाइदिन्छु साथीहरू। यही चाहिँ मैले ढिलो लगाएको, पानी निस्किँदैन होला खालि, नत्र त अहिले पकाउने बेलामा। ल साथीहरू, मेरो चाहिँ खाना सब्जी अब चाहिँ पाकिसक्यो। यो मजाले भक भक उम्लिँदैछ। अनि यहाँनिर अब साग पनि पाकिसक्यो। र पनि हेर्नु न, त्यत्रो मैले धोएको हिजै, र पनि पानी हेर्नु न आएको। यो लट्टे कलिलो छ नि त, त्यही भएर पानी हेर्नु न, ओ यस्तो पानी निस्किन्छ क्या। मेरो चाहिँ खाना सब्जी अब रेडी भइसकेको छ। अनि अब चाहिँ कुखुरालाई चारो दिनुपर्नेछ। मेरो कुखुरा हजुरहरूलाई देखाउँछु, हेर्नु होला। 7:40 जस्तो हुँदैछ। अनि 8 बजीतिर चाहिँ छोराले खाना खान्छ। अनि मेरो चाहिँ कुखुराहरू यस्तो हेर्नु न, भर्खर निकालेको चल्लाहरू छ। अनि यहाँनिर छ, आइज दुम्सी। यो चाहिँ नै मैले कान्छी बुवाहरूकोबाट लिएको माउ। यसको चाहिँ 7वटा चल्ला छ होला, 7वटै होला। उफ, यिनीहरूलाई बाहिर निकाल्नु पर्ने हुन्छ डोरीले बाँधेर, फेरि बिगार गर्छ। यहाँनिर छ, यो चाहिँ 11वटा थियो, मरेर यसले नै मारेका त्यसको आमाले। अनि यहाँ चाहिँ 10वटा मात्रै चल्ला छ। यिनीहरूलाई चाहिँ मैले बाहिर निकाल्नु पर्ने हुन्छ। आऊ आऊ बच्चो लोक, आऊ आऊ। दुई माउ छ मेरो चाहिँ कुखुरा, यो भाले। अनि ल साथीहरू, अब कुखुरालाई चारो पानीहरू दिनुपर्ने हुन्छ। अनि अहिले फेरि ढिलो हुन्छ। अनि आज चाहिँ घाम लाग्दैछ है, अब चाहिँ 8 बज्न आँट्दा चाहिँ घाम आउँदैछ। ल साथीहरू, अब अहिलेसम्म भेट्नुपर्छ। ल साथीहरू, अनि हामी चाहिँ अब दिउँसोको खाजा खानुको लागि चाहिँ तयार गर्दैछौँ। अनि दिउँसोको खाजा चाहिँ आज चाहिँ गिलो चटपटे खानु मन लागिरहेछ नि त। अनि कति भएको थियो नखाएको, अनि त्यही भएर चाहिँ खाजा चटपटे बनाउनु आँट्दैछौँ। अनि यहाँ साथीले चाहिँ काटकुट गर्दैछ। मेरो फेरि कस्तो साह्रो भिडियो नि ब्लर आउँछ नि।
खोर्सानी यत्रो माथि।
अनि यहाँनिर काटकुट गर्दैछ। म चाहिँ यहाँनिर अब गिलो बनाउनु पर्ने हुन्छ। अनि अहिले कति बज्यो भने 2 बज्न आँटिरहेको छ। अनि खाँदा खाने बेलासम्म त बेलै जान्छ जस्तो छ, तर सबै रेडी भइसकेको छ। अब यो गिलो बनाउनु मात्र बाँकी छ। त्यही भएर चाहिँ चिसो पानीमा धेरै बाक्लो पिठो पनि फेरि मिठो हुँदैन, अलिक पातला पातलै नै मिठो हुन्छ। कलरको लागि छ यहाँ।
केटाकेटीहरू चाहिँ बाहिर खेल्दैछ पुरा, यहाँसम्म हल्ला सुनिरहेछ। फुलचुङ्गेलाई खेलाउनु लगाएको, भिडियो नै पो बनाउनु नदिला जस्तै गरेर त केटाकेटीको हल्लाले त। लु यहाँनिर चाहिँ मैले हालिसकेँ अघिको बुटकाको पिठो घोलेको चाहिँ। अब यसलाई मजाले उम्लेर पाक्नु दिनुपर्छ, अनि चाहिँ हुन्छ कलर। यता साथीले चाहिँ काटकुट गर्दै थियो, घर गइरहेछ काम परेर फेरि। अनि यहाँनिर चाहिँ काँक्रा टमाटर खोर्सानी चाहिँ अलिक थोरै लगाएको छु, म पिरो खाँदिनँ नि त। अनि यहाँ आलु तास्दै रहेछ। अनि मेरो स्ट्यान्ड कहाँ पुग्यो पुग्यो कति भयो नि त स्ट्यान्डमा भिडियो नबनाएको। अनि यहाँ स्ट्यान्ड खोजेको बन्दै भेटेन अब। ल साथीहरू, अहिले म चटपटे टक्क हजुरहरूलाई बनाउँदै गरेको देखाउँछु। हामी चाहिँ यहाँ चटपटेको तयारी हुँदैछ है साथीहरू, अघिदेखिको सकेको छैन, दुईजनालाई बनाउनु त यत्रो टाइम लागिरहेछ।
दुईजना नभन्नु नि, एकजना भन्नु। म त एकैछिनको झलक र झिलिप त हो।
ल हाम्रो चटपटे चाहिँ यस्तो छ साथीहरू, खोर्सानी चाहिँ अलिक लाउनुपर्छ होला।
नहाल्नु, त्यहाँ हालिदिएको छु, भरे फेरि पिरो भएर नखाला। पिरो नखानेहरूलाई त गाह्रो पो फेरि।
अनि पिरो बिना पनि फेरि मिठै हुँदैन नि त। ल अजिना धेरै भयो, कम खानुपर्ने त हो, के गर्नु साथीहरू। यो चाहिँ धनियाँको धुलो नलाई चाहिँ फेरि मिठै हुँदैन। अनि यो हाम्रो चाट मसला छ, कति लाउनु। अनि यहाँनिर छ हाम्रो कागती, कागती निचार्नु पनि समस्या हुन्छ। हाम्रो भुजिया मटर चाहिँ भएन दोकानको, ए हो भुजिया पाएन।
मटर छ त, भुजिया चाहिँ भएन। मटर
कालो अलिक लगाउनु, तेल पनि छैन, धेरै नै हुन्छ क्या हो।
ढोकाएर मात्रै होइन, खुट्टा पनि हाल्यो। ढोकाको मात्रै भए कुनै फरक पर्दैन थियो, तै पनि हालेको त समस्या भएन। त्यहाँ उयसमा रहेछ नि त, तपाईँले भनेन, अलरेडी यहाँ फुटाएको रहेछ नि त।
के त त्यो भुजामा रहेछ र त, आँखा नलाग्यो भने थोरै।
ल यो चटपटे खाइसक्यो दुईजनाले।
हाम्रो चटपटे हेर्नु न,
मऱ्यो है भरे त यो खाएर त पुरा भेटाएर हिँडेर आउँदा हुन्छ।
हो देवारे के खालको पो धेरै भएर। यो भुजा त के लाउनु,
भुजा बेगरको फेरि चटपटे खुवाइ हुँदैन नि त।
यति नै
अब यसो
किसमिस मात्र भएर खतरा भयो त हाम्रो चटपटे त आज। यहाँनिर छ हाम्रो गिलो, एक किलोलाई त यसरी हाल्दैन होला, खत त त त त पारेर लाजा लाजा। यो चाहिँ पिरो खानेलाई त दामी हुन्छ होला, पिरो पारेर। कलर देखेन कि क्या हो,
तपाईँले कलर अलिक कम्ती हाल्नुभएछ।
कलर होइन पिठो चाहिँ थोरै भयो नि, पातला फिक्का देख्यो। अलिक लगाइदिनु सबै, अँ कि यतिको ठिकै।
के झोल हुन्छ होला, उयो दाल पिएछ
ल साथीहरू, हाम्रो चटपटे चाहिँ यस्तै भयो है, गिलो चटपटे। सबै खाँदा त उयो हुन्छ ल, अझै अलिकति खाएर देखाउनु
सबै खाना के हुन्छ?
भिडियो लामो मुख जस्तो भइहाल्छ नि।
अँ चुस्लुक्क खाने भइहाल्यो।
ल साथीहरू, अब हामी चाहिँ दिउँसो खाजा अनि बेलुकासम्म हुने गरी यस्तो भइरहेछ, पुरै आँखा लाग्दैन।
अलिक कलर भएर रहेछ।
एउटा न एउटा त अलिक कमी भइहाल्छ, के गर्नु, मिस्टेक भइहाल्छ क्या, मिस्टेक चाहिँ कमी भन्दा नि अलिक कलर चाहिँ हुनुपर्थ्यो होला, अलिक फिका फिका भएछ। केही छैन, घरमा खाने भनेको यस्तै हो। ओहो अनि के यति भन्छ ठिकै भएछ त। यहाँ धनियाँ चाहिँ भएन है साथीहरू,
धनियाँ चाहिँ अब सम्झिने अनि खाने।
यहाँ भरे उयो थम्बनेलमा देख्छ।
खोइ ए डन डन डन।
लु थम्बनेलको लागि अहिले टक्क यसरी गर्ने अनि सक्यो। ए चटपटेको मात्रै यस्तो निकाल्नु पनि पर्थ्यो होला नि, पहिले सुरुमा ए चटपटेको अहिले निकाल्नुपर्छ खिचेर।
लु यसरी गर्ने चटपटे देखिहाल्छ त।
ल साथीहरू
ओइ यहाँ थप्नु दिँदा दिँदा पोखिसकेछ।
अब यो झोल धेर भएर। ल साथीहरू अब हामीले चाहिँ खायौँ दिउँसोको खाजा।
खै नै
ए चेस पनि ल चिसो कोक खाएँ।
ओइ मेरो त के भएको प्लेट दिएर हाल्ने कि क्या बग्छ त साइड साइडबाट। नुन लागेछ मेरो चाहिँ।
सबै कुरा पर्फेक्ट। अलिकति कलरमा त गाढा भएन, पिरो खानेलाई चाहिँ लाएर खानु दामी,
म चाहिँ अब उठेँ के गर्नु।
घरिघरि खोर्सानी टोकिँदो रहेछ दामी।
तपाईँले यो सानो प्लेटमा लगाएँ के बगेको बगेको हो यो त।
अर्कोमा हाल्नु न त,
होस् होस् अब यसलाई साइडबाट
अलिक धेरै हालेको छु नि, बग्यो मेरो चाहिँ ठिक्क भयो,
ज्यानेर भएको लगाइदिएको हो कि क्या हो।
बराबरी नै हो लगाएको त जस्तो लाग्यो, धेरै भयो। दामी चटपटे त। आलु निम्की पनि यतिकै गिलो गरेर खानुपर्छ, कस्तो मिठो हुन्छ झोल।
चटपटे र चटपटे त्यो पनि नमिठो हुने कुरै छैन नि।
अब अलिकति चाहिँ उब्रेको छ हाम्रो भुजा थोरै भयो, किसमिस धेरै। चटपटीमा चाहिँ धनियाँको धुलो चाहिँ हुनुपर्छ, त्यसै मिठो हुन्छ। अघि देखाउँदा त कति कडा थियो रङ, तर यहाँ चटपटेमा चाहिँ अलिक फिक्का हुँदो रहेछ। अब यो खाँदै गफ गर्दा त लामो भिडियो हुन्छ, फेरि मुकबाङ जस्तै हुन्छ।
कति मिनटको भएछ
त्यही भएर अब खाइसकेर भेट्नुपर्छ।
साथीहरू? हामी चाहिँ चटपटे इन्जोय गर्नेवाला छौँ अब।
ल फाइनली साथीहरू अब चाहिँ भिडियो इन्ड गर्ने बेला भइसकेको छ। अनि आजको भिडियो चाहिँ अब त्यस्तै छ साथीहरू, बिहान चाहिँ खाना सब्जी बनाएको अनि दिउँसो चटपटे खाजा खाइयो साथीसँग। अनि चटपटे खाइसकेर चाहिँ मासतिर अनि हावा खानु गएको, त्यत्तिकै अनि डुलेर आउँदा चाहिँ बेलुका भइहाल्यो। अनि खाना सब्जी फेरि बेलुका गर्दा गर्दा चाहिँ अहिले चाहिँ 7 बज्न आँटिगयो। अनि त्यही भएर चाहिँ अब चाहिँ भिडियो पहिले इन्ड गर्ने अनि चाहिँ खाना खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।